नमस्कार, म रमेस राई, सुनसरी सामुदायिक वन अध्यक्ष। यो हाम्रो सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 7 मा रहेको इमानसिंह चेम्जोङ राष्ट्रिय सम्मानित यो रासताल यो एकदमै रमणीय र सुन्दर छ। यसको चाहिँ तपाईको चाहिँ यो तालको विशेष विशेषता भनेको चाहिँ यसमा चाहिँ तपाईहरुलाई चाहिँ यो काठबाट निर्मित बोटमा चाहिँ सेयर गर्न र यो जलको चाहिँ आनन्द चाहिँ भरपूर लिन पाउनुहुनेछ, जसको लागि चाहिँ तपाईहरुले पर व्यक्ति चाहिँ 50 रुपैयाँको टिकट काट्नुपर्ने हुन्छ। अनि तपाईको चाहिँ अब योदेखि मासतिर अलिक माथि गएपछि यो तपाईको पिकनिक स्पोट छ। यसमा चाहिँ अब तपाईहरुले चाहिँ पिकनिक खेल्न आउँदाखेरि, रमाइलो गर्न आउँदाखेरि त्यहाँनेरि चाहिँ एकदमै विशेष गरेर यो रासतालको विशेषताको रूपमा चाहिँ हामीले चाहिँ त्यहाँनेरि चाहिँ विशेष गरेर यो तराई क्षेत्रमा नपाउने, पहाडी भेगमा पाउने सल्ला प्रजातिको चाहिँ हामीले चाहिँ बिरुवाहरू रोपेका छौँ। त्यो एकदमै सुन्दर र आकर्षक छ। तपाईहरुलाई चाहिँ यहाँ आउनुभयो भने एकदम त्यो सल्ला प्रजातिको बिरुवाले चाहिँ एकदम तपाईहरुको चाहिँ मन जित्न चाहिँ सक्नेछ। त्यस्तै गरेर हामीले चाहिँ यहाँनेरि चाहिँ यो अजिङ्गर पनि राखेका छौँ, यहाँ साइडमा छ। त्यस्तै गरी एउटा बाँदर पनि छ, अनि खरायो छ, त्यस्तै गरेर रोटेपिङ छ हामीसँग। त्यसै गरेर अब यहाँनेरि चाहिँ धेरै मासतिर चाहिँ तपाईको केटाकेटीहरूलाई रमाइलो हुने खालको चाहिँ हामीले चाहिँ झुला बनाएका छौँ। त्यहाँनेरि चाहिँ तपाईको चाहिँ अर्को चाहिँ तपाईको चाहिँ त्यो चिप्लेटीहरू छ, अनि चाकाचुली सिसा छ हैन। त्यो तपाईहरुले चाहिँ त्यहाँ आएर चाहिँ फेरि त्यसको चाहिँ केही पनि लिने गरेको छैन अहिलेसम्म। अब एकदमै अहिले चाहिँ यो चिसो बढे सँगसँगै यहाँ चाहिँ अब एकदमै आन्तरिक तथा अब हाम्रो छिमेकी राष्ट्र भारतका समेत पर्यटकहरूको चाहिँ एकदमै चाप रहेको छ र एकदमै रमणीय ठाउँ हो यो। यसमा चाहिँ तपाईहरुले चाहिँ आएर चाहिँ एकदमै रमाइलो, फुल रमाइलो इन्जोय गर्न सक्नुहुनेछ। र अब हाम्रो चाहिँ त्यस लगायत चाहिँ हामीले चाहिँ यो तपाईको पर्यटन सँगसँगै धार्मिक उसलाई पनि हामीले चाहिँ अलिकति फोकस गरेका छौँ। र यहाँनिर चाहिँ विभिन्न जात जातिका चाहिँ मठ मन्दिरहरू पनि छन् र विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो सालमा चाहिँ दुई पटक उँधौली उँभौली चाडपर्वमा चाहिँ हाम्रो चाहिँ यहाँ एकदम भव्य ठुलो चाहिँ मेला पनि लाग्ने गर्छ, वैशाखे र मङ्सिरे पूर्णिमा। अनि तपाईको चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको झाँकीहरू पनि विभिन्न जात जातिहरूले देखाउनुहुन्छ, त्यसमा पनि तपाईहरुलाई चाहिँ हामी welcome गर्न चाहन्छौँ। मैले हजुरहरूलाई अवगत गराइसकेँ कि यहाँ विभिन्न किसिमको चाहिँ अब धार्मिक कुराहरूलाई चाहिँ जोडेर चाहिँ विभिन्न जात जातिहरूले चाहिँ जस्तो यहाँ राईको छ, माझीको छ, सुनुवारको छ, नेवारहरूको छ हैन, तपाईको चाहिँ लिम्बूहरूको छ, विभिन्न जात जातिहरूको मन्दिर यतापट्टि देख्न सक्नुहुन्छ त्यो यतापट्टि। र यो चाहिँ विशेष गरेर हाम्रो चाहिँ शिवालय मन्दिर हो। यो बन्दै गरेको जुन यो संरचना छ त्यो चाहिँ शिवालय मन्दिर हो र त्यसको लागि चाहिँ हाम्रो नगरबाट चाहिँ बजेटको व्यवस्थापन भएको थियो र त्यो अहिले गर्दा गर्दै अब त्यो बजेटले नभ्याएर चाहिँ त्यो अधुरो रहेको छ र त्यसलाई चाहिँ अब फेरि पुनः निरन्तरता दिँदै त्यसलाई जोडेर चाहिँ सम्पन्न बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ एउटा खस आर्यन समूहहरू हुनुहुन्छ, त्यसलाई चाहिँ सबैले साथ सहयोग दिएर चाहिँ त्यसलाई चाहिँ अब पुरा गर्ने भन्ने सरसल्लाह भइरहेछ र नगरले पनि र वडाले पनि त्यसलाई चाहिँ अलिकति प्राथमिकतैमा राखिराख्नु भएको छ र त्यो अब चाँडै नै बन्छ। अब हामीले यो चाहिँ समूहको चाहिँ स्थापना चाहिँ लगभग लगभग हामीले पहिला चाहिँ साबिक बक्लौरी 9 नम्बर वडा र यो 8 नम्बर वडाको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ स्थापना 2056 सालमा गऱ्यौँ। त्यस पछाडि अब समूहको आन्तरिक आय स्रोतबाट हामीले चाहिँ अब समूहको पहुँच अनुसारको सानातिना कामहरू चाहिँ हामीले आफै पनि गरिरहेछौँ। र अब राज्यको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ स्थानीय सरकारले पनि त्यति लगानी नगरिरहेको त्यस्तै गरेर अब प्रदेशको पनि लगानी यहाँ नरहेको र सङ्घको पनि लगानी नभएको हिसाबले हामीले चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ एउटा चाहिँ प्रपोजल बनाएर चाहिँ यसलाई चाहिँ तपाईँको स्थानीयदेखि लिएर प्रदेश सङ्घमा चाहिँ हामीले चाहिँ अब यो आर्थिक पाटोलाई चाहिँ सहयोग माग गर्नको लागि चाहिँ हामीले चाहिँ प्रपोजलहरू बनाएर चाहिँ यसको हामीले चाहिँ तपाईँको यो डिपिआर पनि भइसकेको छ, हामीले त्यो बनाएको छौँ। र त्यो डिपिआर सँगसँगै विभिन्न अब हामीले चाहिँ जस्तो यो पर्यटनको विकासको लागि अब पर्यटन मन्त्रालयदेखि लिएर हैन तपाईँको सिमसार भू तथा वन मन्त्रालयहरूमा पनि यसलाई चाहिँ हामीले चाहिँ पेस्ने र यसलाई चाहिँ एकदमै राज्यको तर्फबाट चाहिँ नहेरिएको र एकदमै राज्यले चाहिँ अब अलिकति यसलाई चाहिँ हेला गरेको हो कि भन्ने जस्तो चाहिँ भान भएको छ। र यसले राज्यले चाहिँ यसलाई चाहिँ अलिकति यो चाहिँ नेपालकै सायद मलाई जहाँसम्म लाग्छ यो पूर्व क्षेत्रको चाहिँ एकदमै लोकप्रिय र एकदम चर्चित नामुद यो रासताल भन्ने चाहिँ रहेको छ र यसलाई चाहिँ राज्यले एकदमै ध्यान दिनु पर्यो हैन। विशेष गरेर अब यसलाई चाहिँ हामीले चाहिँ अलिक व्यवस्थित गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो घेराबाराको एकदमै आवश्यकता छ हैन। अब त्यो अहिले चाहिँ हाम्रो चाहिँ चारैतिरबाट जतासुकैबाट पनि यहाँनिर चाहिँ प्रवेश गर्न सकिने खालको चाहिँ छ। अब त्यसले चाहिँ अलिकति हामीलाई चाहिँ चुनौती पनि दिन सक्छ, किन भन्दा अब पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई त सबैभन्दा त उहाँहरूले मनोरञ्जन त त्यसै पाउनुहुन्छ, तर उहाँहरूलाई चाहिँ हामीले सुरक्षा दिनु पनि चाहिँ एकदम मेरो विचारमा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। र त्यसकारणले अब यसको बाउन्ड्रीको लागि चाहिँ तारबारको लागि चाहिँ अब न्यूनतममा पनि अस्ति हामीले चाहिँ त्यो डिपिआर गर्दाखेरि चाहिँ 1 करोड जतिको चाहिँ हामीलाई चाहिँ बाउन्ड्रीमा चाहिँ लागत लाग्छ भन्ने कुरा भएको छ। त्यसकारणले चाहिँ अब यो चाहिँ हामीले चाहिँ अब हाम्रो तर्फबाट पनि कोसिस गर्छौँ र मिडियाको तर्फबाट पनि यहाँहरूले चाहिँ यसको लागि चाहिँ अलिकति पहल गरिदिनुहुन्छ कि भन्ने मेरो आशा छ। यो तपाईँको यो जुन ताल हामीले चाहिँ यसलाई चाहिँ विभिन्न ब्लकमा विभाजन गरेका छौँ। यो तपाईँको 1 नम्बर ब्लक पर्छ, यसको चाहिँ तपाईँको 4.87 हेक्टर चाहिँ यो भाग पर्छ। त्यहाँदेखि हाम्रो पिकनिक स्पोट उता माथि छ, त्यो तपाईँको 4.32 पर्छ। योदेखि अर्को उतापट्टि पनि छ हाम्रो सानो यस्तै पोखरी छ उतापट्टि, यो बाटोदेखि अझै उता गएपछि त्यसको चाहिँ 0.32 हेक्टर छ। यो चाहिँ अब राज्यबाट चाहिँ अलिकति हामीलाई चाहिँ सपोर्ट नभएकै हो हैन, र नहेरिएको जस्तो चाहिँ हाम्रो चाहिँ बुझाइ छ। अब यसलाई चाहिँ हामी यो पर्यटन तथा यो चाहिँ विविध जात जातिको चाहिँ एउटा धार्मिक क्षेत्र पनि भएको हिसाबले हामीले चाहिँ यसलाई चाहिँ अब भोलि चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप हुँदै आउँदाखेरि हुँदै जाँदाखेरि हामीलाई चाहिँ आवश्यकता पर्ने पूर्वाधारहरूको विकासको निम्ति पनि अब स्थानीय निकाय हैन प्रदेश सबै निकायहरूबाट यस क्षेत्रमा चाहिँ आउने आन्तरिक पर्यटनहरूको निमित्त न्यूनतम पूर्वाधारहरू जस्तो यहाँनिर आवश्यकता पर्ने होटलहरू भए, होमस्टेहरू भए हैन, त्यस्तै गरेर चाहिँ पर्यटकहरूलाई आउनको निमित्त त एकदमै हामीले चाहिँ यो रोडको सञ्जाललाई पनि चाहिँ जोड्नुपर्ने हुन्छ है। तपाईँको यता धरानतिरबाट पनि हाम्रो चाहिँ यो चारकोसे झाडीबाट चाहिँ लगभग हरियालीबाट चाहिँ यहाँसम्म चाहिँ ठ्याक्कै यो मुखमा निस्किनुको लागि चाहिँ 9 किलोमिटर लगभग पर्छ। त्यहाँ पनि चाहिँ सामान्य किसिमको अहिले चाहिँ ग्राभेलको मात्रै उपलब्ध छ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ यो सडक सञ्जाललाई चाहिँ चारैतिरबाट चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि चाहिँ त्यो सडकलाई पनि चाहिँ राज्यले चाहिँ अलिकति ध्यान दिएर त्यसको विकासको निम्ति बजेटहरूको व्यवस्था गरेर चाहिँ गरेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले चाहिँ एकदम सहज रूपमा यहाँ भित्राउने र उहाँहरूको सुरक्षादेखि हरेक खाने बस्नेको व्यवस्थाहरूमा चाहिँ हामीले व्यवस्थापन गर्न सक्थ्यौँ। त्यस्तै गरेर तर्राबाट पनि यहाँ आउन सक्नुहुन्छ, त्यहाँ पनि चाहिँ एकदम बाटोको अलिक राम्रो चाहिँ छैन। त्यस्तै गरेर यता तपाईँको कान्छी चोक, झुम्का, यता काला बन्जार, यता चतरा, चारैतिरबाट यहाँ बाटोको सञ्जालहरू चाहिँ छन्, तर त्यो अलिकति व्यवस्थित छैन। सबै चाहिँ तपाईँको चाहिँ खाल्टाखुल्टी, त्यस्तै गरेर चाहिँ ग्राभेलहरू मात्रै भएको छ। त्यसलाई चाहिँ अलिकति स्तरीय रोडको रूपमा चाहिँ विकास गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम यो सेन्टरमा परेको छ, एकदम तपाईँको धरानदेखि पनि नजिक, तर्रादेखि पनि नजिक, झुम्कादेखि पनि नजिक, यता काला बन्जार चतरादेखि पनि एकदम नजिक। त्यस्तै गरेर हाम्रो सप्तकोशी पुलसँग चाहिँ डाइरेक्ट हामीले चाहिँ पिचसँग कनेक्सन र यता धरानसँग पनि पिचसँग कनेक्सन, तर्रासँग बढ्यौँ भने चाहिँ हाम्रो एकदम राम्रो आन्तरिक तथा बाह्य पर्यटनको चाहिँ हामीलाई चाहिँ एकदम त्यसको चाहिँ सेवा सुविधा लिनेदेखि हामीले उहाँहरूलाई दिने सेवा सुविधामा पनि चाहिँ कमी हुँदैन थियो भन्ने चाहिँ मेरो बुझाइ छ, हैन। त्यसकारणले स्थानीय निकायले पनि यसलाई पहल गरिदिनु पर्यो र प्रदेशले पनि हामीलाई चाहिँ अलिकति सपोर्ट गर्नु पर्यो